जीवनमा के पाउनुभयो भन्ने कुराले धेरै महत्त्व राख्दैन। महत्त्व त यस्तो कुराले राख्छ कि तपाईँले जीवनमा पाएका कुरालाई कसरी उपभोग गर्नुभयो भन्ने कुराले महत्त्वपूर्ण भूमिका राख्दछ यहाँको जीवनमा। यो समाजमा तपाईँले कति सम्पत्ति कमाउनु भयो भनेर कसैले सम्मान गर्नेवाला छैन। सम्मान त त्यो व्यक्तिको गरिन्छ जसले यो समाजलाई के दिन सक्यो त, यो समाजलाई कतिको योगदान दिन सक्यो। जसले योगदान दिन सकेको हुन्छ त्यो व्यक्तिको मात्र सम्मान गरिन्छ। नमस्कार दर्शकवृन्द, सकारात्मक सोच विकासको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु यहाँहरूको आफ्नै साथी सीता गिरी। आउनुहोस्, यो बिहानीको रमाइलो बसाइमा एकदमै महत्त्वपूर्ण कुरा छ, अज्ञानताको कारणले खतरा कसरी हुन सक्छ त? एउटा रोचक प्रसङ्गको साथमा उपस्थित भएकी छु। यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न पनि नबिर्सनुहोला। हामी प्रत्येक बिहान यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। मित्रहरू, अज्ञानताको कारणले खतरा, एकजना गुरु र चेलाको रोचक प्रसङ्ग छ। एक बेलाको कुरा हो, एकजना गुरु थिए। उनी एकदमै असल व्यक्ति थिए। समाजका पथ प्रदर्शकको रूपमा उनलाई लिने गरिन्थ्यो। अनि उसका दुईजना चेला पनि थिए। उनका चेलाहरूले गुरुको राम्रोसँग स्याहार गर्थे। उनले दिनदिनै गुरुको स्याहार गर्नु पर्थ्यो। अनि गुरुले तिन चेलाहरूलाई काम पनि लगाएका थिए, विभिन्न कामहरू थियो। तर ती चेलाहरूले फेरि आफ्नो काम आफै बाँडफाँड गरेका थिए। तिनी चेलाहरूले गुरुको दायाँको शरीरको भाग एकजनाले हेर्ने, बायाँ शरीरको भाग एकजनाले हेर्ने भनेर गुरुको शरीरको विभाजन गरेका थिए। सधैँभरि स्याहार गर्ने क्रममा उनीहरू यस्तो दिन बिताइरहेका थिए। एक दिनको कुरा हो, एक दिन गुरु सुतिरहेका थिए। त्यसै बेला गुरुका तिनी चेलाहरूले गुरुको स्याहार गर्ने बेलामा, गुरुका खुट्टामा त्यो मालिस गर्ने बेलामा गुरु एक्कासी अर्को साइज फर्किन्छन्। उनीहरूले त एउटा खुट्टा एकजनाको भागमा अनि अर्को खुट्टा अर्कोजनाको भागमा गरेका थिए, तर गुरु कोल्टे फर्किन्छन्। कोल्टे फर्किने बित्तिकै त दायाँको खुट्टा गरेको मान्छेको खुट्टा त बायाँ खुट्टाले च्याप्ने भयो नि। जब गुरुको खुट्टा दायाँ खुट्टा बायाँ खुट्टामाथि पर्छ, तब अर्को चेला जसको दायाँ खुट्टा भाग परेको थियो ऊ रिसाउँछ, तेरो खुट्टा हटा, यसबाट तेरो खुट्टा हटा, मेरो खुट्टा तल पर्यो, तैँले यो खुट्टा हटा। त्यसपछि अर्को मान्छेले भन्छ, होइन किन हटाउने, यो मेरो खुट्टा ठिकै छ भनेर उनीहरू त्यसैमा तछाड मछाड गर्न थाल्छन्, एकछिन बोल्न थाल्छन्। अनि ल हटाएर देखा त, मेरो यो खुट्टा मेरो हटाएर देखा त भन्दै उनीहरू त्यो गुरुको खुट्टा हो भनेर भुलेर उनीहरू के गर्छन्, आफैमा विवाद गर्न थाल्छन्। त्यस्तैमा चर्काचर्की चर्काचर्की बढ्दै जान्छ, बढ्दै जान्छ। अनि एकजना शिष्यले यति ठुलो लाठी लिएर अब त्यो खुट्टामा बजाउनको लागि तयार भइसकेको थियो गुरुको खुट्टामा। अनि अर्कोले भन्छ, ल बजाएर देखा, म पनि बजाउँछु भनेर अर्को पनि लट्ठी समातेर तयार हुन्छ गुरुको खुट्टामा बजाउनको लागि, हिर्काउनको लागि। त्यतिखेरै उनीहरू बोल्दा बोल्दा एकदमै चर्को चर्को आवाज हुन्छ। जब गुरु त्यो आवाजले बिउजन्छन्, उनी त यस्तो हेर्छन्, ससङ्ग हुन्छन्। उनीहरू त्यो ठुल्ठुलो लाठी लिएर उभिएको छ गुरुको खुट्टामा बजाउनको लागि। मित्रहरू, त्यसपछि गुरुले भन्छन्, यो तिमीहरूले मेरो शरीरको विभाजन कसरी गर्यौ? यो त मेरो शरीर हो, मेरो खुट्टा हो, तिमीहरूको खुट्टा कसरी भयो? हो मित्र, अज्ञानताको कारणले कति खतरा हुन्छ। अज्ञानताको कारणले मान्छेले सबै थोक भुल्छन्, आफ्नो बिरानो राम्रो नराम्रो सबै कुरा त्यो विवेकबाट हामी बाहिर जान्छौँ। जब हामी हिंसामा हुन्छौँ, जब हामी क्रोधमा हुन्छौँ, तिनी हामी सबै बेहोसीमा गइहाल्छौँ। कसको के हो, के राम्रो के नराम्रो भन्ने कुरा हामी सोच्नै सक्दैनौँ। जो मानिस अज्ञानी हुन्छ त्यसले विध्वंस गर्छ। ज्ञानी मानिसले त त्यस्तो सोच्नै सक्दैन, गर्नै सक्दैन। चाहे त्यो आफन्त होस्, पराई होस्, चाहे जोसुकै होस्, त्यो मानिसले के गर्छ, अज्ञानता भयो भने मान्छेले बेहोसीमा सबै काम गर्ने हो। जब मानिस होसमा आउँछ, जब जाग्छ मानिस, जब एक अर्काप्रति त्यो ईर्ष्या हुँदैन, प्रतिशोधको भावना हुँदैन, प्रतिस्पर्धाको भावना हुँदैन, तब मानिसले के गर्छ, ऊ होसमा आउँछ। जे गर्नु छ असल काम गरेर अगाडि बढ्ने हो। खराब काम गरेर कसैलाई जितेर कसैलाई नराम्रो बनाएर अगाडि जानु त केवल उसको आफै पछाडि धकेलिनु मात्रै हो। त्यसैले मित्र, होसमा आउनुपर्छ। हामी हरेक पल जिन्दगीका हर पल हर क्षणमा हामी होसमा हुनुपर्छ। यदि हामी बेहोसीमा हुन्छौँ, कहिलेकाहीँ यस्तो हुन्छ, मनमा अनेकौँ कुराहरू खेल्न थाल्छन्।
त्यतिखेर मनसँगै हामी बहकियो भने त के हुन्छ, जब हामी बेहोसीमा हुन्छौँ हामीले के गर्छौँ हामीलाई नै थाहा हुँदैन। कहिलेकाहीँ रिस उठ्छ, मनलाई सम्हाल्नुपर्छ। एकछिन मौन बसिदिनाले पनि यहाँका धेरै समस्याहरू सम्हालिन्छन्। जब हामीलाई रिस उठ्छ, कसैले केही भन्छ, प्रत्युत्तर दिन हामी तयार भइहाल्छौँ। हामी लड्न कोही आउँछ भने हामी पनि लड्न तयार भइदिन्छौँ। त्यो एउटा विवेकी मानिसको स्वभाव होइन। विवेकी बन्नुपर्छ हर पल हर क्षणमा। गल्ती गर्छ त उसैले गर्छ, उसकै कमजोरी हो, तपाईँ किन त्यस्तो बन्ने त? ऊ जस्तो त ऊ बनिसकेको छ, तपाईँ तपाईँ जस्तो बन्नुहोस्। आफूलाई हर पल हर क्षणमा हर मौसममा हर स्थानमा आफूलाई विवेकी मानिसको परिचय दिनुपर्छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोला। हामी फेरि पनि यस्तै खाले रोचक प्रसङ्गहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। छोटो तर मिठो कुरा लिएर आउनेछौँ। जति सक्दो यहाँहरूलाई पनि झन्झट नलागोस्। यो बिहानीको बसाइलाई राम्रो बनाउने, बिहानी राम्रो भयो भने दिनभरि राम्रो हुनेवाला छ, अनि आज राम्रो भोलि यत्तिकै राम्रो हुनेवाला छ। आज आज मिलेर नै त भोलि भन्ने हो मित्र। त्यसैले यतिन्जेलसम्म धीरताका साथ मलाई हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ। मैले सबैका मुहारहरू देखिरहेकी छु। यहाँहरूको आजको बाँकी पल बाँकी समय शुभ रहोस्, शुभ दिन।